आदरणीय श्रोताहरू, आज म पशुपतिको गर्भगृहमा रहेको छु। म आज भगवान करुणानिधान श्रीकृष्ण भगवान कतिको दयालु हुनुहुन्छ यो कुरा हजुरहरूलाई अवगत गराउन गइरहेको छु। राधे राधे। आदरणीय श्रोताहरू, यहाँहरूलाई राधे राधेको अभिवादन छ। म आज भगवान करुणानिधान, करूणासागर, दयासागरका खानी भएका भगवान श्रीकृष्णको दया करुणानिधान, दयासागर र भक्तको खातिरमा कतिसम्म तल गिरेर काम गर्नुहुन्छ सो कुरा म यहाँहरूलाई अवगत गराउँदैछु। आदरणीय सज्जनवृन्द, ध्यान दिएर सुन्नुहोला। पाहि पाहि महायोगिन कृष्ण कृष्ण जगत्पते। आदरणीय सज्जनवृन्द, यो करूणासागर, दयाको सागर मेरो आवाज होइन, यो उत्तराको आवाज हो जसले ब्रह्मशास्त्रको पीडाले छटपटाइरहेकी अश्वत्थामाले प्रहार गरेको जुन ब्रह्मास्त्र थियो त्यसलाई सहन गर्न नसकेर अत्यन्त पीडास्वरूप छटपटाइरहेकी उत्तराले भगवानसँग रुँदै कराउँदै भन्न लागिन्, हे प्रभु, हे करूणासागर, हे दयानिधान, दयाका मूर्ति, दयाका खानी भएका हे ब्रह्म परब्रह्म परमेश्वर, हजुरलाई म नमन गर्दछु। मेरा आफन्तजनहरू खालि मार्ने र मराउने बाहेक अरू कुरा गर्नुहुन्न, तर मेरो यो करुणाभित्रको पीडा कसैले बुझ्न सकेका छैनन्। हे करुणानिधान, हजुरले मात्र मेरो भित्रको जो पीडा छ, जो कष्ट छ, त्यो कुरा हजुरले मात्र बुझ्नु भएको छ। हजुर त त्रिकालदर्शी, भक्तहरूले करुणा गर्ने बित्तिकै हजुर बुझ्न सक्ने हे परम दयालु सागर भगवान श्रीकृष्ण, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर उत्तरा दौडिँदै दौडिँदै आएको देखेर भगवान जानलाई तयार गर्नु लाग्नु भएको थियो। भगवान टक्क अडिनुहुन्छ र त्यस समयमा आभाभन्दा पनि चाँडो आफ्नो अर्को रूपबाट उत्तराको गर्भमा प्रवेश गर्नुहुन्छ। आदरणीय सज्जनवृन्द, त्यो गर्भमा प्रवेश गरेपछि उत्तरालाई शीतल हुन जान्दछ र भगवानले करूणासागर, दयासागर, करुणानिधान भगवान श्रीकृष्णले उत्तराको गर्भ आदरणीय भक्त सज्जनवृन्द 10 महिनासम्म कुरेर उहाँले आफ्नो भक्तको चाहिँ रक्षा गर्नुभएको छ। आदरणीय सज्जनवृन्द, उहाँले उत्तरालाई 10 महिना पछि उहाँ गर्भबाट बाहिर निस्किनुहुन्छ। त्यसकारणले म के भन्छु भनेदेखि अहम भक्त पराधीनो, भगवानले म भक्तको खातिरमा सबै अन्डरमा छु, म भक्तको खातिरमा दायाँ बायाँ नाच्दछु भनेर उस करुणानिधान करूणासागर भगवानले भन्नुभएको छ। त्यसकारणले उहाँको जुन करूणासागर छ, करुणामूर्ति भगवान श्री कृष्णलाई हामीले हृदयबाट नमन गर्नुपर्दछ। आदरणीय भक्त सज्जनवृन्द, उहाँको जो स्वरूपलाई हामी सदा सर्वदा चाहिँ मनन गरेर उहाँको भक्तिभाव हामी प्रस्तुत गरौँ र उहाँको भक्तिमा सदा सर्वदा मन लगाउँ। यति भन्दै म यहाँहरूलाई आफ्नो यो दुई शब्द चाहिँ पुरा गर्दछु। राधे राधे। म यहाँ केही उद्यानहरू हजुरहरूलाई देखाउँदैछु। प्रभु।